केही मान्छेहरू सुगन्ध जस्तै हुन्छन्, हरेक दिन प्रसिद्ध हुन्छन् तर देखिँदैनन्। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। हामी तपाई माझमा आजको बसमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटोल र यति बेला हामी 105 मेगाहर्ज रेडियो समावेशीबाट संसारैभरि तपाईँको ध्वनि तरङ्गमा उपस्थित भइसकेका छौँ। www.radiosamaweshi.com.np बाट हामी संसारैभरि यति बेला तपाईँसँग आवाजको दुनियाँबाट नजिकै रहेका छौँ भने skirtnepal.com बाट हामी तपाईँको समीपमा, तपाईँको सुन्दर नयनमा पनि आजको विषयमा रहिरहेका छौँ। skirtnepal.com युकेबाट सञ्चालित छ, तर हामी बुटोलबाट चाहिँ तपाईँ माझमा यति बेला प्रत्यक्ष आइपुगेका छौँ। हजुरलाई स्वागत गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। हामीलाई साथ दिनुहुन्छ, मिठा मिठा कमेन्ट सँगसँगै चाहिँ सेयर पनि गरिदिनुहुन्छ र प्रतिभाहरूलाई ठाउँ ठाउँमा पुर्याउने काम गरिदिनुहुन्छ। त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको विषयमा हामीसँग हुनुहुन्छ निकै चर्चित लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँको कोकलकण्ठी आवाजबाट आज हामी भुल्नेछौँ र बागेश्वरी सङ्गीतालयको उहाँ शिक्षिका पनि हुनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ र सँगै चाहिँ नेपाली तारामा पनि उहाँ चाहिँ एकदमै सफल हुनुभएको थियो। जसले चिन्नु भएको छ यति बेलाको विषयमा चिनिसक्नु भएको छ होला। उहाँ हुनुहुन्छ सरिता पन्थी। यहाँलाई हामी यो स्टुडियोमा सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार सरिताजी, आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर, आरामै।
दिनचर्या कसरी बितिरहेका छन्?
त्यही अब म्युजिकमै होइन,
हजुर,
टिचिङ गरेरै यसरी सिकाएरै सङ्गीतालयमा यसरी नै बित्छ।
यसरी नै बित्छ।
हजुर,
तपाईँको मिठो शुभकामना सन्देश सुरुमा दिनुभयो, त्यहाँबाट थाहा हुन्छ कति मिठो आवाज छ तपाईँको भनेर, होइन? यति बेला तपाईँलाई तमाम दर्शक महानुभावहरूले हेर्नु भएको छ, सँगै आवाजको दुनियाँबाट रेडियोबाट सुन्नु भएको छ।
धन्यवाद।
यो विषयमा सरिता पन्थीको आवाज हामी सुन्न चाहन्छौँ भनेर आतुर हुनुहुन्छ।
हजुर
प्लिज यो विषयमा हामी फेरि तपाईँको यो दसैँ आइरहेको छ, शुभकामना सँगसँगै दसैँ आवाज हामी सुन्न चाहन्छौँ।
हजुर हजुर, हस्। यो प्रोग्राम हेरेर बस्नुभएको यहाँहरूको लागि चाहिँ एउटा दसैँ सम्बन्धी थोरै। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै, चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै। वर्षा र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। ओ दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कति राम्री देखिन्छौ बरिलै जमरा र रातो टिकैमा, सैको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो शिरैमा। हो दसैँ आयो, हो दसैँ आयो। Thank you.
आहा, दसैँ आयो, दसैँ आयो। साँच्चै दसैँ तपाईँको घरमा कतिको चहल पहल छ?
अब नजिकै नजिकै आउँदैछ होइन, चहल पहल छ अलिअलि।
तपाईँकोतिर कस्तो छ नि दसैँ भन्ने बित्तिकै गाउँघर नै प्यारो लाग्छ। जब हामी गाउँमा हुन्थ्यौँ, पहाडमा हुन्थ्यौँ भने चाहिँ त्यो हुन्छ नि सेतो गेरु, रातो गेरु, अनि घर पोस्ने, टोलहरू सफा गर्ने, होइन, सफा सुग्घर व्यस्त हुने, माटो लिन जाने, त्यो कस्तो रमाइलो।
एकदमै। हजुर।
यत्तिकै पनि त्यो माहौलले, त्यो कामकाजले चाहिँ दसैँ आए जस्तो महसुस हुन्थ्यो। अहिले चाहिँ हामी सहरमा छौँ, त्यो पनदेखि अलिकति टाढा छौँ र पनि यो बेलामा चाहिँ यी र यस्ता भाकाहरू सुन्दा हामी उही गाउँघरमा छौँ कि जस्तो महसुस हुन्छ, होइन?
टाढा, हजुर। महसुस महसुस हुन्छ एकदमै।
तपाईँलाई पनि सायद त्यो महसुस चाहिँ छोइरहेको छ होला। दसैँ आएको छ, हामी परिवारदेखि टाढा छौँ, कार्यव्यस्तताले गर्दा घरबाट बाहिर पनि छौँ। यो अवसरमा हजुर सम्पूर्णलाई धेरै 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 शुभकामना पनि दिन चाहन्छौँ है। र मिठा मिठा सङ्गीतमा पनि हामी आज जाने नै छौँ। र सरिताजी, तपाईँले सङ्गीत सिकाउने क्रममा सङ्गीतालयमा, होइन, बागेश्वरी सङ्गीतालयमा कहिलेकाहीँ ती विद्यार्थीबाट पनि आफूले कतिपय कुराहरू सिक्नु अवसर पाउनु भएको छ कि छैन?
हजुर हजुर। एकदमै कतिपय कुराहरू होइन उहाँहरूलाई सिकाउँदाखेरि आफूले पनि सिक्ने अझ धेरै अनुभवहरू बटुल्ने मौका धेरै पाइन्छ।
पाइन्छ है।
हजुर, अरूलाई सिकाउँदा नै धेरै नलेज बढे जस्तो फिल हुन्छ।
यति मिठो आवाज कहाँबाट जन्मियो? तपाईँको जन्म घर कहाँ?
मेरो सालझन्डी हजुर, भित्र आधा घन्टा सालझन्डी बजारदेखि चर्लैया भन्ने सानो गाउँमा जन्मेको।
सालजन्डी। हजुर, त्यो सानो गाउँको आवाज यति मिठासपूर्ण छ होइन। सालजन्डीको रूपन्देहीको गर्व पनि भन्छौँ हामी तपाईँलाई। र हुर्किने पनि त्यही भयो। अहिले कर्म छोडेर चाहिँ बुटोल बनाउनु भएको छ होइन।
हजुर, त्यस्तै भनौँ। हजुर,
र सबैभन्दा पहिलो तपाईँले चाहिँ लाग्छ नि त, अब म चाहिँ ममा केही छ, गला छ, कला छ भनेर कसले प्रोत्साहन गर्यो कि आफूलाई लाग्यो?
मलाई चाहिँ स्कुल पढ्दाखेरि
हजुर।
एकजना नेपाली टिचरले, पदम सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्योभन्दा अगाडि त स्कुलमा हुँदैन थियो एक्स्ट्रा एक्टिभिटिज होइन, त्यसमा भए तापनि सिङ्गिङ डान्स त्यस्तो हुँदैन थियो पहिला, खालि गेमहरू त्यस्तो हुने।
हजुर।
अनि स्कुलमा चाहिँ उहाँले क्लासमा कम्पिटिसन गराउनु, अन्ताक्षरी खेलाउनु भयो।
हजुर।
अनि त्यही प्रोग्राममा चाहिँ अनि गीत गाउनु चाहिँ अब म क्लासमा गाउने साथीहरूलाई थाहा थियो। अनि त्यसरी गाउँदाखेरि अनि सरले थाहा पाउनुभयो, तिमीले त धेरै राम्रो गाउँदो रहेछौ, तिमी चाहिँ पछि गएर कलाकार नै हुन्छौ तिमी भन्नुहुन्थ्यो कि सबै सरले त्यसरी भन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यसरी सबैले भन्दा भन्दा अनि घरमा फुपूले पनि अनि अब यसलाई पढाइपछि म्युजिकमै राखिदिउँ त्यस्तो भन्नुहुन्थ्यो। अनि भन्दा भन्दा यसरी नै अब आइयो।
यसरी नै आउनुभयो होइन।
हजुर
र आउने क्रममा फेरि पनि हामी यो विषयमा सङ्गीतमा भुल्न चाहन्छौँ। मिठा मिठा सङ्गीत, थोरै कुराकानी गर्छौँ किनकि दसैँ आइरहेको छ।
हजुर
धेरै बोल्दा चाहिँ दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई अलिकति बोर लाग्न पनि सक्छ, समय सान्दर्भिक जानुपर्छ हामी होइन।
हजुर
यति बेला हामी तपाईँको लागि फेरि सरिताजीको आवाजबाट मिठो आवाज सुन्छौँ, नजरले बोलाएको मेरो हजुरलाई।
हजुर, यो चाहिँ मेरो एल्बम हो, नजर मेरो हजुरलाई भन्ने एल्बम।
हजुर।
यो चाहिँ तपाईँको लागि अनि यो प्रोग्राम हेरेर बस्नुभएको साथीहरूको लागि।
लागि धन्यवाद।
हजुर। नजरले बोलाएथे मेरो हजुरलाई, नजरले बोलाएथे मेरो हजुरलाई, नबोल्यौ न त हो, नबोल्यौ न त न त हेऱ्यो मलाई, के भनेर बोलाऊ बैगुनी मायालाई, के भनेर बोलाऊ बैगुनी मायालाई, नजरले बोलाएथे मेरो हजुरलाई, नजरले बोलाएथे मेरो हजुरलाई।
मेरो हजुर।
Thank you.
अह, नजरले बोलाएको थिएँ मेरो हजुरलाई। तपाईँ म्यारिड कि अनम्यारिड?
Unmarried.
Unmarried. त्यसो भए यो नजरले चाहिँ कसैलाई बोलाइरहेको छन् भन्दा बुझ्दा हुन्छ हामीले?
हजुर, छैन।
सबै आउनुहुन्छ, छैन छैन भन्नुहुन्छ। यो कतिको साँचो हो? साँच्चै सबैजनाले छैन भन्नुहुन्छ, छ भन्दैमा के जान्छ र?
साँच्चै हो, यो चाहिँ साँचो हो। हजुर हजुर, मेरो चाहिँ साँचो हो।
यो चाहिँ साँचो, तपाईँको चाहिँ साँचो हो। यति सुन्दर रूपलाई, यति सुन्दर गलालाई चाहने त धेरै हुनुहुन्छ होला नि, त्यो स्वीकार तपाईँले नगर्नु भएको हो कि त्यो प्रति तपाईँको ध्यानै नगएको हो कि सङ्गीतमा चाहिँ लिप्त भएर हो कि के भन्नुहुन्छ?
सायद मलाई त्यस्तै लाग्छ होइन, म्युजिकप्रति नै बढी झुकाव भएको कारणले गर्दाखेरि हुन त अब घरमा पनि फोर्स गर्ने यताउता त अब हुन्छ नै सबैको, एउटा छोरी मान्छे भइसकेपछि होइन।
हुन्छ नै। हजुर।
तर पनि म चाहिँ यसमा थोरै केही गर्छु भन्ने हिसाबले यसमा चाहिँ अलिकति केही गरेर म्युजिक फिल्डमै थोरै छाप छोडेर पछि गर्ने भन्ने सोचले नै वास्तवमा।
सोचले नै हो। हजुरलाई हेरेर यहाँ धेरै कमेन्ट आइसकेको छ होइन। छविलाल पाण्डे हुनुहुन्छ, दसैँको ह्याप्पी दसैँ भन्नुभएको छ, ह्याप्पी दसैँ। दीपक मगर हुनुहुन्छ, मेरो त बेहाल छ हो हजुर भन्नुभएको छ। के भएको छ हजुरलाई? आफ्नो धेरै ख्याल राख्नुहोस्, यस्तै हो जिन्दगी होइन। दुःखमा चाहिँ आतिनु हुँदैन, सुखमा चाहिँ मातिनु हुँदैन पनि भन्छन्। र त्यसै गरी हुनुहुन्छ रामु रोल्पा हुनुहुन्छ, नाइस भन्नुभएको छ। दीपक मगर हुनुहुन्छ, दिदीहरू धेरै राम्रो छ, नाइस भन्नुभएको छ, thank you so much. Dhruv Thapa हुनुहुन्छ, हाई हजुर भन्नुभएको छ, हेलो हजुर। र त्यसै गरी दुर्गा थापा हुनुहुन्छ, साँच्चै हो त भन्नुभएको छ हजुरलाई, साँच्चै हो त अरे?
साँच्चै हो, साँच्चै हो।
साँच्चै हो, उहाँ चाहिँ सिङ्गल नै हुनुहुन्छ, साँच्चै हो। र यो कमेन्ट हामी लिँदै गर्छौँ। आज धेरै कुराकानी भन्दा पनि हामी एकदमै तपाईँको मिठो आवाजमा बहकिन्छौँ, किनकि एकदमै प्रसिद्ध बुटोलको प्रसिद्ध बागेश्वरी सङ्गीतालयको टिचर हामी माझमा हुनुहुन्छ। त्यसैले पनि हामी तपाईँको आवाजमा चाहिँ भुल्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।
यो वर्षमा मेरो मन भन्ने भाग हुन्छ नि, सङ्गीत सुन्छौँ।
हुन्छ, यो पनि मेरो मन भन्ने एल्बमबाट टाइटल सङ हो।
हजुर।
स्टार्ट गर्छु। मेरो मन मेरो मन मेरो मन मेरो मन मेरो मन मेरो मन, किन होला आज भोलि, किन होला आज भोलि भोलि, किन होला आज भोलि, उड्न खोज्छ झन् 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 मेरो मन मेरो मन मेरो मन मेरो मन मेरो मन मेरो मन। भनु भनु भने कसलाई भनौँ, भन्नै गाह्रो भो, नभनौँ त यो मनको व्यथा झनै साह्रो भो।
अरे वाह, हो र।
कोही छन् कि सुनिदिने, कोही छन् कि बुझिदिने, कोही छन् कि सुनिदिने, कोही छन् कि बुझिदिने, दोधारैमा परे झन् मेरो मन मेरो मन मेरो मन। Thank you,
अरे वाह, तपाईँको गलामा त गड गिफ्ट नै छ, साँच्चीकै कस्तो मिठो तरिकाले गीत गाउनुहुन्छ होइन।
धन्यवाद।
र यो गीत गिदाउने क्रममा चाहिँ यहाँसम्म आएर यति सरिता हुन्छ नि, सरिता पन्थी भनेर यति धेरै फेमस हुनुभएको छ। सङ्घर्ष कति रहेछ यो लाइनमा चाहिँ?
म लागेको चाहिँ 13 वर्ष जति भइसक्यो।
के पाउनुभयो त सङ्गीतबाट तपाईँले?
13
यो प्राप्त गरेर मलाई पुग्यो भन्ने भएको छ त?
म सेटिस्फाइड नै छु होइन। सिकेँ 6 वर्षको कोर्स गरेर होइन। त्यसपछि चाहिँ अब एउटा टिचर एउटा अरूलाई पनि यो शिक्षा चाहिँ दिन पाउनु भनेको म आफूलाई चाहिँ एकदम सेटिस्फाइड नै फिल हुन्छ, आनन्द लाग्छ।
आफूमा भएको ज्ञान, आफूमा भएको कला गला अरू विद्यार्थीहरूमा बाँड्न पाउँदा आनन्द लाग्छ।
हजुर हजुर।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई कि ओहो यो क्षेत्र नभएर अन्य कुनै विधामा गएको भए म चाहिँ आर्थिक रूपमा पनि अन्य कुरामा पनि म पूर्ण हुने थिएँ भनेर कहिलेकाहीँ केही गुमाए जस्तो, कता कता पछुतो भए जस्तो महसुस हुँदैन सरिताजी?
त्यस्तो चाहिँ अब हुन त अब कहिले काहीँ हुन्छ नि होइन, घरमा चाहिँ यो फिल्डमा नलागेर अरू फिल्डमा लागेको भए पनि त हुन्थ्यो नि। पहिला जुन भन्नुहुँदा घरमा चाहिँ मम्मी बाबा प्यारेन्ट्सले भन्नु हुँदाखेरि चाहिँ कता कता हुन्थ्यो जुन सिक्ने पिरियडमा होइन, मैले गलत गरेछु कि अरू चिज लाइफमा काम लाग्ने चिज गरेँ हुन्थ्यो, यो क्षेत्रमा पैसै छैन त्यस्तो भन्दाखेरि चाहिँ गरेँ कि जस्तो फिल हुन्थ्यो होइन।
हजुर हजुर
तर मैले चाहिँ पछि सिकेर टिचिङ गर्न थालेँ स्कुलहरूमा अनि सङ्गीतालयमा, बाहिर स्कुलहरूमा गर्न थाल्दाखेरि अरू स्कुलमा टिचिङ अरू सब्जेक्ट पढाउने टिचरभन्दा आफू के कम रहेर भन्ने जस्तो फिल चाहिँ हुन्छ होइन, महसुस हुन्छ, गर्व लाग्छ।
हजुर हजुर महसुस हुन्छ। पहिलोचोटि तपाईँ नेपाल तारामै जानुभएको हो, त्यहाँ त्यो स्टेज चढ्दा कस्तो महसुस गर्नुभएको थियो?
हजुर, नेपाली तारामै गएको।
कति टप कतिमा जानुभयो, पुग्नुभयो तपाईँ?
म चाहिँ 40सम्म पुगेको थिएँ।
40सम्म पुग्नुभयो।
हजुर, त्यतिखेर पनि घाँटीमा एकदम गाउनै नसक्ने अवस्था थियो।
हजुर।
अनि त्यही पनि अनि गाउँदाखेरि अनि स्केल घटाइदिनु भयो त्यतिखेर। स्केल घटाउँदाखेरि एकदम लो भएको कारणले गाउन सकेको थिएन मैले, अनि त्यतिबाट आउट भएको।
आउट भएको। जस त्यहाँबाट धेरै शिक्षा पाउनुभयो नि तपाईँले।
हजुर, पछि फेरि बोलाउनु भएको थियो मलाई, पछि फेरि बोलाउनु भएको थियो, तपाईँको राम्रो छ आउनुहोस् भनेर रामकृष्ण ढकाल दाइले चाहिँ, हजुर उहाँले बोलाउनु भएको थियो।
सर हजुर,
पछि अब त्यस्तै भयो, म चाहिँ गएँ।
जानु भएन।
हजुर,
अनि तपाईँलाई त्यहाँबाट धेरै शिक्षा पाउनु भयो होला नि त होइन?
एकदमै धेरै। हजुर
धेरै कुराहरू सिक्ने मौका भयो होला, कसरी पर्फर्म गर्ने त्यो थाहा भयो, कन्फिडेन्टहरू बोल्नको लागि भयो होइन?
हजुर, स्टेज
त्यहाँ तपाईँले बिर्सनु नसक्ने कुनै क्षण?
त्यहाँ चाहिँ म चाहिँ काठमाडौँमा पनि बस्दाखेरि 2 वर्ष बसेको, बस्दाखेरि साधना कला केन्द्रमा त्यतिखेर कोर्स गरेको थिएँ।
हजुर
त्यहाँ गुरु हुनुहुन्थ्यो, मलाई चिन्नुभएको थियो उहाँले।
हजुर ए
अनि जहिले पनि नडराइकन गाऊ है, राम्रोसँग गर है, सान्त्वना दिएर आइरहनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकदमै आफूलाई चाहिँ हुन्छ नि गुरु हुँदाखेरि बिर्सन नसक्ने क्षण जस्तै प्यारेन्ट्स एकदम त्यो भय जस्तो फिल भएको थियो, त्यो चाहिँ खुसी लाग्छ, बिर्सन सक्दैन।
हुन्छ नि ढुक्क खुसी लाग्छ होइन?
हजुर
र दुर्गा थापा हुनुहुन्छ, सन्चै हो त भन्नुभएको छ, सन्चै छौँ, तपाईँहरूलाई कस्तो छ? त्यसै गरी हुनुहुन्छ अल्लोहा अन्सारी हुनुहुन्छ, हाई भन्नुभएको छ, हेलो। र हुनुहुन्छ अर्को साथी गणेश पौडेल हुनुहुन्छ, वाह क्या ब्युटी भन्नुभएको छ, हेरै कस्तो राम्रो तपाईँको, thank you so much. र त्यसै गरी हुनुहुन्छ लामा भीम हुनुहुन्छ, वाह नाइस सङ भन्नुभएको छ, thank you so much. Upadhyay छुच्चो केटो हुनुहुन्छ, हेलो नमस्ते भन्नुभएको छ, हेलो नमस्ते हाम्रो तर्फबाट पनि। र त्यसै गरी हुनुहुन्छ दुर्गा थापाजी फेरि हामीसँग, र उहाँको कमेन्ट हामी लिने नै छौँ। त्योभन्दा अगाडि फेरि हामी सङ्गीत यो माहौलमा चाहिँ जान चाहन्छौँ होइन त? तपाईँको सङ्गीतमध्ये सोच्ने गर्थे त्यही माया।
हजुर, हुन्छ। सोच्ने गर्थे त्यही माया, 2 वर्ष अगाडिको गीत हो यो चाहिँ।
हजुर।
यो यसलाई चाहिँ स्वरूपराज आचार्यले पनि गाउनुभएको छ।
एहे
उहाँले गाएको गीत फेरि मेरो भोइसमा रेकर्ड गराउनु भएको थियो त्यतिखेर।
एहे हजुर।
सोच्ने गर्थे त्यही माया होला जीवन साथी, सोच्ने गर्थे त्यही माया होला जीवन साथी, सोच्दा सोच्दै किन भयो, सोच्दा सोच्दै किन भयो, माया यति घाती, माया यति घाती, हो माया यति घाती, हो माया यति घाती, सोच्ने गर्थे त्यही माया होला जीवन साथी। Thank you.
अर्को अन्तरा पनि कस्तो मिठो शब्द।
अन्तरा। जसले साँचो माया गर्छ पर्छ उसलाई चोट, हो जसले साँचो माया गर्छ पर्छ उसलाई चोट, म नै आफू अभागी हुँ, म नै आफू अभागी हुँ, लगाउँ कसलाई खोट, हो लगाउँ कसलाई खोट, फुल सम्झिलाए माया, हो फुल सम्झिलाए माया, टाढा साह्रै माया लाग्थ्यो उसको, साह्रै माया लाग्थ्यो उसको, हुनु रहेछ टाढा, हो हुनु रहेछ टाढा, हो हुनु रहेछ टाढा। Thank you. मेरो आवाज चाहिँ हजुर हल्का खोकी लागेको कारणले गर्दाखेरि क्र्याक क्र्याक आइरहेछ, हजुर, त्यसको लागि सरी।
हुनु रहेछ टाढा, हुनु रहेछ टाढा। त्यही त हजुरलाई अस्तिदेखि सन्चो छैन भनिराख्नु भएको थियो होइन? होइन, एकदमै मिठो आवाज साँच्चीकै।
हाई रेन्जमा पनि थोरै प्रब्लम भइरहेछ हजुर।
कोसिस गर्नुभयो। जस त्यो आफ्नो गाह्रोपन सँगसँगै पनि हामीलाई साथ दिनुभएको छ, दर्शक महानुभावलाई आनन्द दिनुभएको छ, यो स्टुडियोलाई चाहिँ रमाइलो गराउनु भएको छ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। सरिता, यदि सङ्गीत क्षेत्रमा नलागेको भए कतातिर मोडिन्थ्यो होला त?
सङ्गीततिर नलागेको भए हाउसवाइफ नै हुन्थ्यो होला जस्तो लाग्छ, पकाउने खाने।
हो र? किन अहिले पकाएर खानुहुन्न र?
हजुर,
अहिले भोकै बस्नुहुन्छ र?
होइन,
कस्तो रमाइलो कुरा। सङ्गीतमा लागेपछि चाहिँ पकाउनै पर्दैन, खानै पर्दैन हो कि क्या हो?
त्यो त होइन, तर हुन्छ नि एउटा।
आहा, बुझेँ मैले, मजा गरेको। तर थाहा छ, गृहिणीको पनि ठुलो भूमिका हुन्छ, जसलाई घरलाई घर बनाएका हुन्छन् होइन, काम देखिँदैन, हात खाली पनि हुँदैन।
हजुर
श्रीमानले दुःख गरेको त्यो पैसालाई चाहिँ सदुपयोग गरेका हुन्छन्, घरका परिवारलाई चाहिँ सही दीक्षा दिएर राम्रो संस्कार दिएका हुन्छन्। र हाम्रो सरिता पनि सङ्गीत नभएको भए चाहिँ सरिताजी पनि चाहिँ राम्रो गृहिणी हुनुहुन्थ्यो।
हजुर,
अब पनि सङ्गीत सँगसँगै चाहिँ राम्रो गृहिणी हुने बेला आइसकेको छ। तपाईँलाई अहिलेदेखि नै शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
बिहे कहिले गर्ने त साँच्ची?
अब समय आएपछि गर्नु पर्ला नि।
अनि राम्रो गृहिणी बन्ने। अनि बिहे भइसकेपछि चाहिँ सङ्गीत साथ दिने कि नदिने त?
अब कस्तो खालको हुन्छ होइन, अब पछि चाहिँ अब त्यो चाहिँ पछि समयले नै बताउला।
समयले नै बताउला भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर
र यो बसाइमा समयले नै बताउला भनिरहँदाखेरि सरिता तपाईँले यो गर्नुपर्छ, यो गर भनेर तपाईँलाई एकदमै साथ दिएको त्यो व्यक्तिलाई सम्झिनुहोस् न।
हजुर।
यो बसाइमा झट्ट नाम लिनुपर्दा कसलाई सम्झिनुहुन्छ?
फुपू हुनुहुन्छ होइन, त्यसपछि गुरु हुनुहुन्छ सुरेश सेन्चुरी सर, त्यसपछि मम्मी हुनुहुन्छ।
सम्झिन चाहनुहुन्छ।
हजुर
र सङ्गीतमा लागिरहँदा आउने नयाँ पिँढीलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? के गरेर आउँदा एकदमै ब्याटर हुन्छ? यहाँ त आजभोलि त पैसाको सिलसिलामा, नामको सिलसिलामा यसै एल्बम निकालेका छन्, यसै आवाज दिएका छन्, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। यो चाहिँ अहिले चाहिँ जुन लहर चलिरहेको छ नि होइन, अब पैसाकै भरमा गीतहरू गर्ने एउटा लहर, एउटा कल्चर जस्तै बसिसक्यो होइन।
हजुर।
तर यो सब एकछिनको लागि खोला आएर सत्य बगाएर लगे जस्तो त्यो टिकाउ पनि रहँदैन होइन, त्यस्तो हुने सम्भावना धेरै हुन्छ।
लगे जस्तो हजुर।
त्यसैले यो क्षेत्रमा आउने जेनेरेसन चाहिँ सिकेरै आउँदा राम्रो हुन्छ। कुनै पनि चिज, यो म्युजिक मात्रै होइन कि अरू फिल्ड पनि होइन, हामीले त्यसको नलेज लिएर लाग्यो भने नै त्यो चाहिँ पछिसम्म दिएको कन्टिन्यू रहने, कहिले पनि नमर्ने त्यो त्यस्तो किसिमको चाहिँ छाप हुन्छ, बस्छ।
हजुर। हुन्छ होइन, बस्छ।
हजुर।
पुन मगर हुनुहुन्छ, हट सोल्टिनी राम्रो छ भन्छन् रे हो र सोल्टीज्यू। देवी राम नेउपाने हुनुहुन्छ, मन छुने गीत राम्रो छ भन्नुभएको छ, thank you so much.
धन्यवाद।
Naveen Rai हुनुहुन्छ, माया त गर्नुहुन्थ्यो भन्नुभएको छ हो र। तपाईँको कमेन्टको रिप्लाई चाहिँ हाम्रो होइन सरिताजीले दिनुहुन्छ है त घर गइसकेपछि। आसमान गाले हुनुहुन्छ, अर्को पनि जाओस् न त भन्नुभएको छ, स्योर। स्कट नेपाल.कमबाट हुनुहुन्छ, धेरै मिठो रहेछ हजुरको स्वर, साह्रै मन छोयो भन्नुभएको छ, धन्यवाद हजुरलाई। तिलक तामाङ हुनुहुन्छ, सरिता भेरी नाइस भन्नुभएको छ, thank you so much. Mohan Puri हुनुहुन्छ, म प्लेस होटेलको
Park Plaza.
गजल शाहको स्टाफ है, ह्याप्पी दसैँ ल भन्नुभएको छ। एहे हो र, ह्याप्पी दसैँ त हजुर सम्पूर्णलाई पनि। मोहन पुरी हुनुहुन्छ, नमस्ते है भन्नुभएको छ, नमस्ते हाम्रो तर्फदेखि पनि। दुई मुटुको एक धड्कन हुनुहुन्छ, सल्लाह सुझावको लागि धन्यवाद भन्नुभएको छ, thank you so much हजुरलाई पनि। र त्यसै गरी हुनुहुन्छ हामीसँग सुन्दरीहरू दामी छ रे लौ,
Thank you.
हजुरको हेराइ राम्रो छ, धन्यवाद दिन चाहन्छु। अनमोल छेत्री हुनुहुन्छ, गुड मुस्कान मिस you भन्नुभएको छ, मिस you to हजुर सम्पूर्णलाई। र साउन्ड हुनुहुन्छ, मैले पनि गाउन पाइन्छ भने एकदम स्योर, यसको लागि छ आँगन, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहनको लागि नमस्ते बुटोल रहिरहेको छ, आउनुहोस्। र त्यसै गरी हुनुहुन्छ कृष्ण विके हुनुहुन्छ, फेरि नाइस भन्नुभएको छ, धन्यवाद। दुई मुटुको एक धड्कनले के लेख्नुहुन्छ, welcome cease भन्नुभएको छ, thank you so much. त फेरि यो विषयमा हामी तपाईँको सुमधुर आवाजबाट गीत सुन्छौँ, जुन गीत सुनेर हामीलाई आनन्द पनि आउनेछ र मुटुभरि व्यथा नदेऊ।
हुन्छ, यो चाहिँ चुन्तारा एल्बमबाट थोरै सुनाउँछु। मुटुभरि व्यथा नदेऊ, आँखाभरि आँसु, मुटुभरि व्यथा नदेऊ, आँखाभरि आँसु, मैले पाप गरे कि पुण्य, पिउँदैछु आँसु सजाए भोगी, पिउँदैछु आँसु सजाए भोगी, मुटुभरि व्यथा नदेऊ। Thank you.
मुटुभरि व्यथा नदेऊ, मैले पाप भोगे कि पुण्य, होइन? साँच्चै यसो मायामा ओतप्रोत भइरहँदा कहिलेकाहीँ कसैसँग आँखा जुत्दा त्यो फिलिङ्स जाग्दैन?
हजुर, छैन त्यस्तो।
त्यो हुनै सक्दैन जस्तो लाग्छ, किनकि यति मिठासपूर्ण शब्दले जसले सिर्जना गर्छ, जसले गिदाउनुहुन्छ, केही न केही त मनमा हुन्छ नि त।
हजुर हजुर,
अहिलेसम्मको बसाइमा कुनै त्यस्तो आँखा जुडाई नबिर्सेको कुनै त्यो नयन छ कि सरिताजीको जीवनमा?
त्यस्तो त छैन। हामी कस्तो हुन्छ भने अब शब्द गाउँदाखेरि चाहिँ धेरैको प्रश्न हुन्छ कि होइन, यसरी गाउनुभयो यो शब्द कतै व्यथामै हुनुहुन्छ कि भन्ने खालको हुन्छ कि होइन, त्यो चाहिँ शब्द अनुसार भावमा डुबिन्छ, त्यो हो होइन।
डुबिन्छौ। फुल सबैलाई राम्रो लाग्छ, मन कुनै व्यक्ति सबैलाई राम्रो लाग्छ, लाग्यो भन्दैमा पाउने खालको चाह पनि हुँदैन होइन?
हुँदैन। हजुर हजुर।
त्यसरी ल्याउनुहुन्छ तपाईँले। र यो सङ्गीत अलावा सरिताजीलाई केमा रुचि छ?
सङ्गीत अलावा चाहिँ एकदम मनपर्ने सङ्गीतै होइन, त्यसपछि घुम्ने।
घुम्ने, मस्ती गर्ने,
हजुर हजुर,
अनि
साथीहरूसँग घुम्ने, अनि पढ्न मनपर्छ, पत्रिकाहरू पढ्ने। त्यसपछि मैले चाहिँ यस्तो छ, अध्ययन चाहिँ पढ्नमा एकदमै के इन्ट्रेस्टै नै कि म चाहिँ हजुर त्यस्तो थिएँ।
अध्ययन कहाँ पुऱ्याउनु भयो? ए
अनि एसएलसी दिएपछि मैले कलेज जोइन नगरेर बागेश्वरीमा आएर बागेश्वरी जोइन गरेर डिप्लोमा म्युजिक गरेको।
हजुर, गर्नुभयो होइन।
हजुर
दिपेन किशोर अर्जुन हुनुहुन्छ, विजयादशमी 2074 सालको पावन अवसरमा देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र आफन्तजनहरूमा शान्ति समृद्धि दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। हाम्रो तर्फदेखि पनि हजुर सम्पूर्णलाई यही शुभकामना चाहिँ रहिरहेको छ। कृष्ण विकी हुनुहुन्छ, धेरै राम्रो छ भन्नुभएको छ। मोहन पुरी हुनुहुन्छ, सिस दर्शन भन्नुभएको छ, दर्शन र गीत गाउनु पर्छ है भन्नुभएको छ, स्योर हामी राख्नेछौँ। दिलीप चौधरी हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, thank you so much. र त्यसै गरी हामीसँग हुनुहुन्छ मगर चन्द्रा हुनुहुन्छ, फेरि नाइस सङ भन्नुभएको छ। र प्रवीण रावल हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र दिपेन्द्र किशोर अर्जुन हुनुहुन्छ, सो स्विट सुपर गीत भन्नुभएको छ, thank you so much. त फेरि पनि हामी सरिताजीसँग चाहिँ कुराकानी जोड्न चाहन्छौँ।
हजुर।
साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि चाहिँ होइन हुन्छ नि त, कहिलेकाहीँ कुनै शब्द तपाईँलाई मन नपरेको र त्यो गिदाउनु परेको अवस्था सिर्जना भएको छैन नि?
त्यस्तो त छैन, तर एउटा तिज गीतमा चाहिँ थियो पहिले नै।
त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरूले? पैसा हेर्नुहुन्छ कि होइन जस्तो पनि म गिदाउँछु भन्ने हुन्छ?
त्यतिखेर मैले गाएको थिएन मैले।
एहे,
हजुर, त्यतिखेर तिज गीत एकदमै त्यो भद्दा खालको शब्दहरू युज भएको त्यस्तो टाइपको थियो, मैले चाहिँ गाएको थिएन त्यतिखेर।
अह, गाउनु भएन है।
हजुर, गाइनँ।
त्यसो भए यो वर्षमा गाउनुपर्छ। अब अर्को सङ्ग चाहिँ फेरि होइन,
हजुर।
तपाईँ हिन्दी गीत पनि मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छु। कला कुनै पनि देशको चाहिँ छुटिँदैन, कला कला हुन्छ।
अलि हजुर हजुर।
त्यसैले यो विषयमा हामी तपाईँको मुखबाट हिन्दी गीत सुन्छौँ, एउटा मिठो जुन शब्द रहेको छ मेरी डोलना।
तर यसको सट्टा म चाहिँ अर्को गाउँछु है।
ल हुन्छ, हस्,
हजुर, सरी त्यसको लागि। यसको चाहिँ तर लिरिक्स मलाई याद भएन, त्यसैले यसको सट्टा म अर्को गाइदिन्छु।
सुरु गर्नुहोस्।
गूंजी सी है सारी फिजा जैसे बजती हो शहनाइयाँ, लहराती है महकी हवा गुनगुनाती है तन्हाइयाँ। सब गाते हैं सब ही मदहोश है, हम तुम क्यों खामोश है। साजे दिल छेड़ो ना, चुप हो क्यों गाओ ना, आओ ना आओ ना आओ ना आओ ना। तन मन में क्यों ऐसी बहती हुई ठंडी सी एक आग है, हो सांसों में है कैसी ये रागिनी, धड़कन में क्या राग है। ये हुआ क्या हमें हमको समझाओ ना, ये हुआ क्या हमें हमको समझाओ ना। सब गाते हैं सब ही मदहोश है, हम तुम क्यों खामोश है। आओ ना आओ ना आओ ना आओ ना। तपाईँले पनि राम्रो गाउनुहुन्छ।
मैले गिदाएँ भने त सरिता म्याम होइन, यहाँ सबैजना चाहिँ छोडेर जानुहुन्छ क्या होइन रेडी।
मैले गाइरहेको छु तर तपाईँको आवाज मैले सुनिरहेको छु कि यहाँ कानमा।
ए हो र, तपाईँको आवाजले जित्नु चाहिँ दिएको छैन, मनै मनमा गिदाएको पनि सुन्नुभएछ।
हजुर, राम्रो छ।
सिक्न आउनुपर्छ अब तपाईँको क्लासमा चाहिँ होइन, एकदमै मनपर्छ।
जे होस्, हुन्छ, आउनुहोस्।
तर मैले वासरुममा, बेडरुममा चाहिँ, किचनमा चाहिँ गुनगुनाइरहेको हुन्छु, तर त्यसरी चाहिँ आवाज गडले चाहिँ दिनुभएको छैन। मन चाहिँ गुनगुनाउनु एकदमै मनपर्छ र सङ्गीत नै मेरो साथी हो र जीवनको एउटा अभिन्न अङ्ग हो, जुन बिना म एक पल पनि रहन सक्दिनँ। त्यसैले त यस्तो प्रतिभाहरू भएको व्यक्तिलाई मलाई यहाँसम्म ल्याउन मन लाग्छ, किनकि उहाँको प्रतिभाहरू कुना कुनासम्म फैलियोस् भन्ने मेरो चाहना रहेको छ कि त्यो आफूले गर्न नसके पनि, आफूले गाउन नसके पनि त्यो यो क्षेत्रमा रुचि भएको भएर चाहिँ उहाँहरूको प्रतिभाहरूलाई ठाउँ ठाउँमा पुर्याउन पाउँदा साँच्चीकै आनन्द लाग्छ होइन।
हजुर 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 हजुर।
र तपाईँ त नेपाल आइडलमा किन जानु भएन?
धेरै फोर्स गर्नुभएको थियो सरहरूले सबैले, त्यतिखेर चाहिँ गएन। स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन, अब स्टुडेन्टहरूलाई तयारी आफैले तयारी गराइरहेको हुन्छ, त्यसैले।
हजुर। सुजाता पनि तपाईँकै स्टुडेन्ट होइन?
हजुर हजुर
अनि हाम्रो अप्सरा अली पनि तपाईँकै स्टुडेन्ट होइन?
हजुर, एक वर्ष सिकाएको मैले।
र एक वर्ष सिकाउनु भएको सुजातालाई पनि अप्सरालाई पनि।
हजुर,
ओहो। र दुवैजनामा कुन ब्याटर लाग्थ्यो तपाईँलाई?
दुइटै एकदमै एक्स्ट्रा हुनुहुन्छ होइन, दुइटाको।
अप्सरा अली चाहिँ टप 18बाट आउट हुनुभयो, सुजाता चाहिँ टप 5बाट होइन?
हजुर, टप 5।
दुवैजनालाई लिँदाखेरि चाहिँ को बेटर जस्तो लाग्छ?
दुवैजना आफ्नो ठाउँमा हुनुहुन्छ होइन, अब तुलना त कसरी गर्नु, हजुर आफ्नो आफ्नो।
कसरी गर्नु आफ्नै सन्तान?
तर अप्सरको पनि एकदमै आफ्नै भोइस क्वालिटी छ, राम्रो छ, गायकी राम्रो छ होइन, सुजाताको पनि त्यस्तै राम्रो छ, त्यसैले दुवैजना हुनुहुन्छ।
आफ्नो चेलालाई पठाउनु भयो, तपाईँ चाहिँ होइन जान चाहनु भएन, त्यस्तै भयो।
हजुर त्यस्तै भयो। हजुर,
र साँच्चै अहिले चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने को हुनुहुन्थ्यो? यो हुन्छ नि हाम्रो बुद्ध, निशान, प्रताप मध्ये यदि जित्यो हुन्थ्यो भने को लाग्थ्यो?
तिनजना मध्ये हुन त अब उहाँहरूको आफ्नै किसिमको क्वालिटी छ, आफ्नै किसिमको गायकी छ, छुट्टै मिठास छ होइन।
हजुर हजुर हजुर
तर बुद्ध लामा पनि राम्रो हुनुहुन्छ, अनि प्रताप दास पनि भर्सटाइल हुनुहुन्थ्यो, अलराउन्डर, सबै किसिमको गीत गाउने।
हजुर
अनि अर्को निशान भट्टराई, उहाँ पनि राम्रो हुनुहुन्थ्यो, प्लेब्याक, क्लासिकल, फिल्मी गीतहरूको लागि एकदम राम्रो हुनुहुन्थ्यो।
राम्रो
तर मेरो आफ्नो पर्सनल भन्नुपर्दा चाहिँ मलाई निशान भट्टराई मन पर्थ्यो, गायकी मन पर्थ्यो।
निशान मन पर्थ्यो। अहिले बुद्धकै कुराकानी गरिरहँदाखेरि बुद्ध विनर हुनुभएको छ होइन, जुन हामीले एकदमै उहाँको चर्चा प्रचार सुनिरहेका छौँ, खुसी पनि लाग्छ, उहाँलाई हामी धेरै बधाई पनि दिइसकेका छौँ।
हजुर हजुर।
कतिपय प्रसङ्गहरू भोटिङले गर्दा भाव भन्ने आउँछ, यसलाई के भन्नुहुन्छ तपाईँ? के उहाँमा त्यो खुबी थिएन र?
खुबी छैन भन्नु पनि मिल्दैन होइन।
जे हो त्यो बोल्नु पर्दा।
जे हो त्यो भन्नुपर्दा चाहिँ भोटिङ चाहिँ म पनि अलिकति विरोधी जस्तै लाग्छ, विरोधी हो कि भोटिङ चाहिँ, भोटिङले
अनि एकजनालाई दुई दुई तिनवटा हजारौँ भोटिङ गर्न मिल्ने, यो त एकदमै गलत हो।
मिल्ने। हजुर हजुर,
भोटिङ सिस्टम भए पनि एकजनाको भोट एउटा मात्रै होस्, त्यो बेटर हुन्छ होइन?
एउटा हुनुपर्ने। हजुर हजुर, यो चाहिँ एक विरोधी हो। म पनि खासै चित्त बुझ्दो चाहिँ म आफूलाई पनि नलागेको, एकजनाले 500 600 हजारौँ गर्नु मिल्ने, त्यसले गर्दाखेरि अब त्यो अब रिजल्ट नै अब भोटले नै बताइहाल्छ, जसको केही हातै हुँदैन।
भोटले नै बताइहाल्छ।
हजुर, त्यही हो, जति भने पनि जे गरे पनि हजुर जे हो त्यसैलाई अब मान्नै पर्यो,
त्यही त, अब जति भने पनि जे गरे पनि होइन, तर मान्नै पर्यो। तर हुन्छ नि, जसमा जे खुबी छ त्यो चाहिँ हाम्रो नजरबाट, हाम्रो आत्मादेखि त जाँदै जान्न, हेर्ने दृष्टि नै फरक हुन्छ होइन?
जान्दैन, फरक हुन्छ।
को केले भइरहेको छ भनेर थाहा भइ पाइराख्नु भएको छ दर्शक महानुभावहरूले होइन?
हजुर,
जे होस् तिनैजनामा खुबी चाहिँ थियो होइन, किनभने त्यहाँसम्म पुग्नु भनेको सबै विनर नै हो होइन?
तिनैजना पुग्नु पनि विनर नै हो।
र यो विषयमा हामी फेरि सङ्गीत माहौलमा जान चाहन्छौँ। हामीसँग हुनुहुन्छ राम थापा मगर हुनुहुन्छ, वा दामीसँग भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु रामजी हजुरलाई। र दिपेन किशोर अर्जुन हुनुहुन्छ, होला है ढाँट्नु त भएन भन्नुभएको छ। र तपाईँको अहिलेको बोयफ्रेन्डको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँले कमेन्ट गरे जस्तो लाग्यो मलाई। र दिपेन किशोर अर्जुन राम्रो जीवन साथी माग्नु भन्नुभएको छ, मिठो आवाज, धन्यवाद दिन चाहन्छु। धेरै कमेन्ट छ। सोमिका अगभागी आमित वाइबा हुनुहुन्छ, भोइस चाहिँ राम्रो छ भन्नुभएको छ, thank you so much. Anup PC हुनुहुन्छ, वा दिदी धेरै राम्रो छ सङ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कृष्ण हुनुहुन्छ, वा भन्नुभएको छ, धन्यवाद। सिर्जना हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते सिर्जना सिस, मिस you. र हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै तपाईँको प्रिय दर्शक महानुभावहरू, आदरणीय श्रोता महानुभावहरू र तपाईँको एकदमै मायालु फ्यान्सको लागि के भन्न चाहनुहुन्छ?
यो प्रोग्राम सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन। म चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत सुनिरहनुहोस् यसै गरी। र जो चाहिँ अब म्युजिक क्षेत्रमा लाग्न चाहनेहरूको लागि सिक्नुहोला, सिकेर आउनुहोला भन्न चाहन्छु।
हजुर,
र अब स्वस्थ रहनुहोस् होइन। आउँदै गरेको नयाँ विजया दशमीको चाहिँ मङ्गलमय शुभकामना, राम्रोसँग मनाउनु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, यति नै। हस्, धन्यवाद।
यति नै भन्न चाहन्छु, धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर, हजुरलाई धन्यवाद, समावेशी रेडियो सबै परिवारलाई चाहिँ धन्यवाद।
सम्पूर्ण धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। कार्यक्रममा यति व्यस्तताको बावजुद पनि समय दिनुभयो, खासै सन्चो छैन र पनि साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा चाहे यस्तै सफलता हासिल पार्दै जानुहोस् र आउँदै गरेको यो बडा दसैँको पनि धेरै शुभकामना चाहिँ सरिताजीलाई दिन चाहन्छौँ हामी।
धन्यवाद।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। यस्तै माया चाहिँ दिइराख्नुहोला। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन गर्नको लागि नमस्ते बुटोल कार्यक्रम तपाईँ माझमा उपस्थित हुने गर्छ र हामीलाई साथ दिनुहुने हजुर सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आदरणीय श्रोता महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु हृदयबाट। एमसीबाट साथ दिने राजेश सङ्गेली भाइलाई धन्यवाद दिन चाहन्छु। युकेमा हुने टिका सरलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा स्कट नेपालबाट हामीलाई हेर्नु भएको छ तपाईँ सम्पूर्णले। र यसको यो 105 मेगा हर्ट्ज रेडियो समावेशीका स्टेसन म्यानेजर मिलन गाहा सरलाई पनि सम्झिन चाहन्छु। र समग्रमा सम्पूर्णलाई धन्यवाद दिँदै दसैँको पनि धेरै धेरै शुभकामना दिँदै हाम्रो सरिता जीलाई धन्यवाद दिँदै र यहाँको मुखारबाट फेरि लास्टमा जाँदा जाँदै हामी शुभकामना गीतसँगै हामी चाहिँ बिदा माग्छौँ र यो गीतसँगै हामी चाहिँ तपाईँको सुन्दर नयनबाट टाढा पनि हुन्छौँ।
चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै। वर्षा र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरिलै जमरा र रातो टिकामा। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो।
सँगै शुभकामनाको तपाईँको दुई शब्द एउटा गीत छ नि शुभकामना भनी।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म।
शुभकामना।
शुभकामना भरी।
नमस्ते, धन्यवाद।